आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, हेलो किसान अन्तर्गतको शनिबारे यो विशेष श्रृङ्खला कृषि बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गोविन्द शर्मा। आजको यो श्रृङ्खलालाई लिएर हामी उपस्थित भइसकेका छौँ। आज हामी एउटा विषयवस्तु र सन्दर्भसँग जोडिएर हामी छलफल गर्ने गर्दछौँ। आज एउटा यस्तै खालको विषयवस्तु र सन्दर्भलाई जोड्ने प्रयत्न गरेका छौँ। हामीले गरिरहेका, अधिकांश हामी नेपाली किसानहरूले गरिरहेको कृषि आफूलाई मात्र हो, निर्वाहमुखी मात्रै हो, निर्वाह चलाउनको लागि गरिएको कृषि भनेर भनिन्छ। यसबाट व्यावसायिकता, उद्यमशीलता कसरी अपनाउन सकिन्छ र कस्ता खालका उद्यमशीलताहरू पछिल्लो समय नेपालमा देखिन थालेका छन्, यसको पेरीफेरीसँग अन्तर्सम्बन्धित रहँदै आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हाम्रो स्टुडियोमा नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष श्याम प्रसाद गिरी हुनुहुन्छ र यही सन्दर्भ जोडिरहँदा तपाईँहरूलाई मैले जानकारी गराउनुपर्छ, नेपालमा वैशाखबाट 14औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग मेला महोत्सव लाग्दैछ। वैशाख 14 गतेदेखि नै लाग्दैछ। फेरि यो पनि तपाईँहरूलाई जानकारी गरायौँ। यही सन्दर्भसँग जोडिएर आज हामी कुराकानी गर्दैछौँ। फेरि पनि दोहोऱ्याएँ, आज हामीसँग श्याम प्रसाद गिरी हुनुहुन्छ, जो नेपाल घरेलु तथा साना उद्योग महासङ्घको अध्यक्ष हुनुहुन्छ। श्याम सर नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। हजुर ठिक छु।
कुरा त त्यहाँबाट सुरुवात गरौँ जस्तो लाग्छ। यो नेपाल घरेलु तथा साना उद्योग महासङ्घ भनेर चाहिँ महासङ्घ भनियो, यो के हो, यसले के गर्छ, हाम्रा किसान दाजुभाइ दिदीबहिनीलाई बताइदिनुहोस्।
यो नेपालभरिका लघु घरेलु तथा साना उद्योगीहरूको छाता संस्था हो। हामी नेपालका 75 जिल्ला, अहिले 77 जिल्ला भएका छन्। 77 जिल्लामा हाम्रा जिल्ला शाखाहरू छन् र ती जिल्ला शाखाहरूमा लघु घरेलु तथा साना उद्योग गर्ने साना उद्यमीहरू हाम्रा सदस्य हुनुहुन्छ। हामी अन्तर्गत झन्डै 40,000 जति सदस्य उद्यमीहरू हुनुहुन्छ भनेदेखि यस सञ्जालभित्र महिला उद्यमीहरूको छुट्टै सञ्जाल छ, केन्द्रीय महिला उद्यम समिति र जिल्ला महिला उद्यम समिति। त्यो अन्तर्गत झन्डै 11,000 जति महिला उद्यमीहरू हाम्रो यसको सदस्य हुनुहुन्छ भने विभिन्न वस्तुगत सङ्घहरू हाम्रा सदस्य छन्। त्यस अन्तर्गत 22वटा चाहिँ वस्तुगत सङ्घहरू छन्। जस्तो उदाहरणको लागि लघु उद्यमीहरूको राष्ट्रिय लघु उद्यमी महासङ्घ भन्ने संस्था छ, त्यो लघु उद्यमीहरूको संस्था हाम्रो संस्थागत सदस्य हो। यसरी 22वटा चाहिँ वस्तुगत सङ्घहरू पनि हाम्रा सदस्य रहेका छन् र यसको नेटवर्क चाहिँ नेपालभरि नै चाहिँ फैलिएको एउटा संस्था हो। र खास गरी अघि तपाईँले भने जस्तै आधारभूत तहका किसानहरू, उद्योगीहरू, उद्यमीहरूको चाहिँ संस्थाको रूपमा यसले काम गर्छ।
भनिसकेपछि हजारौँको सङ्ख्यामा सदस्य भइसकेबाट पश्चात प्रश्नसँग के बुझ्न सकिन्छ भने नेपालमा उद्यमशीलताको विकास राम्रैसँग हुँदैछ।
यसलाई यसरी बुझौँ, हाम्रो वास्तवमा तपाईँको चाहिँ उद्यमशीलताको प्रसङ्ग लिएर कुरो गर्ने हो भने पछिल्लो कालमा हाम्रो आफ्नो देशको उद्यमशीलताको कुरोभन्दा पनि वैदेशिक रोजगारमा जाने युवाहरूको सङ्ख्या बढी भएको हुँदा उद्यमशीलताको स्थिति पहिलेको तुलनामा चाहिँ उत्तम भयो भनेर भन्ने पक्षमा हामी छैनौँ। तथापि केही प्रविधि प्रयोगको हिसाबले र केही उद्योगको हिसाबले चाहिँ तपाईँको हामीले अलिकति माथि उकासेका छौँ आफूलाई, तर खास गरी युवा जनशक्ति यसमा आकर्षित हुन नसक्दा तपाईँको चाहिँ यसले अपेक्षाकृत रूपमा जुन गति लिनु पर्थ्यो अथवा जुन उचाइ प्राप्त गर्नु पर्थ्यो त्यो पाएको हामी पाउँदैनौँ। तथापि झन्डै 3 लाख जति उद्योगहरू दर्ता छन्, त्यसमध्ये झन्डै 2 लाख जति नवीकृत छन् र तीमध्ये हाम्रो अनुमानमा 1 लाख जति चाहिँ सञ्चालित होलान्। ती उद्योगहरू कहाँ छन् भनेर यहाँले प्रश्न गर्नुभयो भने यी ग्रामीण दूरदराजमा भएका उद्योगदेखि लिएर काठमाडौँ र ठुल्ठुला सहरमा भएका उद्योगहरूको सङ्ख्या हो यो। तर पछिल्लो कालको समस्या हेर्नुभयो भनेदेखि यस्ता उद्योगहरूमा पुस्ता हस्तान्तरण भएको छैन। पुस्ता हस्तान्तरण किन भएको छैन त भन्दा यो यस्ता उद्योगहरू प्रतिफलको हिसाबले युवा पुस्तालाई आकर्षित गर्न सकिरहेका छैनन्। त्यसैले युवाहरू रोजगार चाहिँ खोजीमा वैदेशिक रोजगारमा जाने एउटा परिप्रेक्ष्य छ भने अर्को चाहिँ सरल चाहिँ ढङ्गले पैसा कमाउने प्रवृत्तिले पनि हामीलाई वैदेशिक रोजगारमा जान प्रेरित गरेको छ। अब यहाँहरूले चाहिँ कृषि टेलिभिजन चलाइरहनु भएको छ। कृषि आफैमा एउटा तपाईँको चाहिँ टिडियस पेसा हो, अलिकति मेहनतको जरुरत, अलिकति संयमताको जरुरत, अलिकति तपाईँको चाहिँ इनोभेटिभ आइडियाको जरुरत भएको क्षेत्र हो।
हो,
त्यसले गर्दाखेरि तपाईँको चाहिँ उद्यमशीलता विकासमा हामीले जुन अपेक्षा गरेका थियौँ त्यो अपेक्षा अनुसारको उद्यमशीलता विकास भइ नसके पनि सकिरहेको छैन।
जति हुनुपर्थ्यो, जसरी हुनुपर्थ्यो त्यो हुन सकेका छैन। यसको कारक तत्त्व वैदेशिक रोजगारी नै हो।
होइन, यसको दुईवटा पक्ष छ। यसको चाहिँ कारक तत्त्व भनेको के भने हामीले चाहिँ कृषिसँग जोडेर कुरो गर्नुपर्दा लघु घरेलु तथा साना उद्योगहरू भनेको धेरैजसो चाहिँ कृषि र वनमा आधारित उद्योगहरू हुन्। कृषि र वनमा आधारित उद्योगहरूमा तपाईँको चाहिँ रहेका समस्याहरू के हुन् त उद्यमहरूको भन्दाखेरि पहिलो कुरो त तपाईँको कृषिमा पुँजी पहुँचको चाहिँ एउटा समस्या छ। किसानहरू आफ्नै तपाईँको चाहिँ जे आफूसँग पारिवारिक पुँजी जे छ त्यसैमा मात्रै आधारित भएर पुँजी पहुँचमा पुग्न सकिरहेका छन् एउटा। दोस्रो चाहिँ प्रविधिको प्रयोग हिसाबले जसरी यान्त्रिकरण हुनुपर्थ्यो त्यति यान्त्रिकरण हुन सकेको छैन, दुई। तेस्रो कुरो भनेको चाहिँ हाम्रो जुन उत्पादकत्व वृद्धि गर्ने चाहिँ जुन के अरे आवश्यक पर्ने इनपुट्सहरू हुन्, सामग्रीहरू हुन्, ती इनपुट्सहरू हामी रेगुलरली र टाइमली सप्लाई गर्न सकिरहेका छैनौँ। यसले गर्दा कृषिमा आधारित जुन हाम्रा लघु घरेलु साना उद्योगहरू छन्, वन पैदावारमा आधारित हाम्रा लघु घरेलु साना उद्योगहरू छन्, तिनीहरू प्रतिफलको हिसाबले चाहिँ तुलनात्मक रूपमा चाहिँ अलि कमजोर देखिएको हुनाले यसमा तपाईँको उद्यमशीलताको जति विकास हुनुपर्थ्यो त्यति विकास हुन सकेको छैन। यसको अर्को पनि एउटा प्रसङ्ग छ। तपाईँलाई म अर्को प्रसङ्ग कहाँ जोडौँ भने उद्योग मन्त्रालयले सिप विकासका लागि छुट्टै आफ्नै कार्यक्रम सञ्चालन गरेको छ जिल्ला जिल्लामा, उद्योग घरेलु तथा साना उद्योग कार्यालयले। कृषि मन्त्रालयले आफैले सञ्चालन गरेको छ, वन अन्तर्गत त्यसरी नै आफै सञ्चालित छन् र यी कार्यक्रमहरू एक अर्कामा चाहिँ तपाईँको चाहिँ सम्बद्ध भएर सिनर्जेटिक इफेक्ट ल्याउने किसिमले चाहिँ प्रयोग समन्वयको कमी छ, छैन नै त नभनौँ, समन्वयको कमी छ।
समन्वय छैन भनौँ।
जति समन्वय हुनुपर्थ्यो त्यति हुन सकेको छैन। त्यसैले हामीले सोचे जति उद्यमशीलता विकास हुन सकेको छैन।
बडो यहाँले यो सन्दर्भ उठाउनु गर्नुभयो। अघि यहाँ भन्दै हुनुहुन्थ्यो वार्षिक चाहिँ नि उद्योग दर्ता गर्नेको सङ्ख्या कति छ, त्यो उद्योग छोड्नेको सङ्ख्या पनि त्यत्तिकै रूपमा चाहिँ पछिल्लो समयमा वृद्धि भएको देखिन्छ।
हाम्रोमा फेरि अब अहिले भर्खर त एक्जिट पोलिसी नभएको हुनाले तपाईँको चाहिँ यति उद्योग नै चाहिँ छोडे भनेर भन्ने चाहिँ स्थिति थिएन होइन, अब चाहिँ हुन्छ। तर कुरो के छ भनेदेखि तपाईँको उद्योग दर्ता गरेर केही समय चलाएर त्यसलाई फेरि तपाईँको चाहिँ त्यतिकै छोडिदिएर जाने परम्परा छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ एक्जिटको हिसाबले कुरो गर्नुपर्दाखेरि युवा पुस्ताहरूले चाहिँ बढी एक्जिट गरिरहेका छन् यसमा, किनभने उनीहरू काम सुरु गरेका हुन्छन्, त्यसपछि वैदेशिक रोजगारमा जान्छन्, उनीहरूले दर्ता गरेको उद्योग त्यतिकै थन्किएर बस्छ, पछि कुनै दिन आयो भनेदेखि सञ्चालन गर्ला नि, तर त्यो थन्किएर बसेको स्थितिमा रहन्छ।
अघि यहाँले बडो राम्रो कुरा गर्नुभयो, घरेलु तथा साना उद्योगसँग जोडिएका मान्छेहरू भनेको वनसँग जोडिएका चिजबिज चाहिँ नि उद्यमशीलता गर्ने र कृषिसँग जोडिएका चिजबिजहरूलाई चाहिँ नि व्यवसाय गर्ने भनौँ, उहाँहरूको चाहिँ बढी संलग्नता देखिन्छ भनेर यहाँले भनिरहँदाखेरि वैदेशिक रोजगारीमा जाँदाखेरि सहजै पैसा आउने र यहाँ चाहिँ यी काम गर्दाखेरि अलिकति श्रमदेखि लिएर हर चिज चाहिँ लगानी गर्नुपर्ने, यो कारणले गर्दाखेरि पनि अलिकति प्रभाव परेको छ भन्दै हुनुहुन्थ्यो। अर्को कुरा पुँजी र पहुँचको यो सन्दर्भलाई अलिकति उठान गरिदिनुहोस् न। यो भन्न खोजे कि पुँजी उद्योग सञ्चालन गर्नको लागि पुँजी राम्रोसँग विकास भएन अब भन्ने सवालहरू उठान गर्न खोज्नु भएको हो कि? त्यसो हो भने त सरकारले कृषि विकास मन्त्रालयले अनुदानका कुराहरू भनेर यत्रो चाहिँ नि सार्वजनिक गरेका छ, उता उद्योग मन्त्रालयले आफ्नै खालका क्याम्पेनहरू चलाएका छन् होइन, यसो राज्यले दिया जस्तो पनि देखिन्छ अथवा त्यो पाउनेले नपाएको हो कि के कारण के रहेछ, अलिकति यसका बारेमा बताइदिनुहोस्।
यसलाई यसरी हेरौँ, सबैभन्दा पहिले त हाम्रो मुलुकमा भूमि वितरण प्रणालीलाई हेरौँ। हाम्रो मुलुकको भूमि वितरण प्रणालीको कुरो गर्नुभयो भनेदेखि 20 वर्ष अगाडिसम्म ठुल्ठुला जमिनदारसँग अलिक बढी भूमि थियो। त्यति बेर तपाईँको चाहिँ उसका चाहिँ अधिया गर्ने हरुवा चरुवाहरू त्यहाँ हुन्थे, हली हुन्थे अथवा चाहिँ गोठालाहरू हुन्थे र त्यसरी तपाईँको चाहिँ अलिकति बढी सङ्गठित कृषि चाहिँ त्यो के अरे जमिनदारहरूले गर्ने गर्थे। अनि अलिक ठुलो सङ्ख्यासँग चाहिँ तपाईँको कस्तो भने एक बिघा तराईतिर भन्नु भने 1-1.5 बिघा जग्गा, अझ एक बिघाभन्दा पनि कम जग्गा भएका चाहिँ के भनेदेखि किसानहरू हुन्थे। अहिले त्यो चाहिँ के अरे भूमि वितरण प्रणालीमा परिवर्तन आएको छ। ठुल्ठुला चाहिँ के अरे जमिनदारहरू छैनन् र अहिले चाहिँ धेरैजसो जनसङ्ख्यासँग तपाईँको चाहिँ यही 1-2 बिघा जग्गा हुने खालको चाहिँ स्थिति छ भनेदेखि पहाडतिरको भूमि वितरण प्रणाली पनि करिब करिब त्यस्तै छ। अब यसरी हेर्नु पर्दाखेरि तपाईँको चाहिँ हाम्रो कृषिको स्वरूपलाई तपाईँले आकलन गर्नुपर्ने हुन्छ। हाम्रो गाउँलाई हामीले चाहिँ भिजुअलाइज गर्नुपर्ने हुन्छ। हाम्रो गाउँ भिजुअलाइज गऱ्यौँ भने हाम्रो गाउँमा कुनै रामबहादुर भन्नेको घरमा चाहिँ के भनेदेखि 10वटा कुखुरा पालेको हुन्छ, 5वटा चाहिँ गाई पालेको हुन्छ, अनि उसको एक बिघा खेती हुन्छ। एक बिघा खेतीमा उसले धान लगाउँछ पहिले, त्यसपछि तपाईँको चाहिँ धान काटिसकेपछि तोरी छर्छ, अनि भ्यायो भनेदेखि उसले तपाईँको खेसरी पनि छर्न कोसिस गर्ला। यसरी तपाईँको चाहिँ हाम्रो कृषि यसरी चलिरहेको छ। यसरी चलिरहेको कृषिमा रामबहादुरको छोरो चाहिँ अब कुवेतमा भेटिन्छ। रामबहादुर बुढो मात्रै तपाईँ गाउँमा भेट्नुहुन्छ।
गाउँमा।
अनि त्यो रामबहादुर बुढोले तपाईँको त्यो कृषिलाई अधिक, त्यो जमिनलाई अधिकतम उपयोग गर्न नसकिरहेको परिप्रेक्ष्य एकातिर छ। अर्कोतिर मैले पुँजी पहुँचको प्रश्न चाहिँ अघि तपाईँलाई अगाडि सारेँ अथवा विषय अगाडि सारेँ। कृषि विकास मन्त्रालय अथवा उद्योग मन्त्रालय अथवा अमुक अमुक मन्त्रालयले सञ्चालन गरिरहेका अनुदान परियोजनाहरूमा रामबहादुरको पहुँच कति छ?
छैन।
रामबहादुरको पहुँच देखिँदैन। र तपाईँले चाहिँ अलिक ठुल्ठुला परियोजनाको कुरो गर्नु भने रामबहादुरको सट्टामा हामी काठमाडौँमा बसेका श्यामबहादुर, हरिबहादुर, लालबहादुरहरू मिलेर सञ्चालन गरेको काल्पनिक कृषि फर्मले चाहिँ बढी अनुदान लगेका छन्। त्यो अनुदान चाहिँ रामबहादुरमा पुगेको छैन। हामी तपाईँको चाहिँ समूहमा सञ्चालन गर्ने अथवा अलिक ठुला खालका तपाईँको चाहिँ सहरमै बसेर अनि गाउँमा चाहिँ कृषि चलाउँछौँ भन्नेहरूकोमा अनुदान पुगेको छ। त्यसले गर्दा अनुदान चाहिँ लक्षित समूहसम्म पुगेको छैन। यो नीतिगत रूपमा सम्बोधन हुनुपर्ने विषय चाहिँ यहाँनिर छ। त्यो रामबहादुरलाई चाहिँ तपाईँको उन्नत गाई किन्नलाई अरू 2 लाख रुपियाँ पैसा दिने भने उसले गाई 5वटा गाईको सट्टा 2टा गाई पाल्छ र 20 लिटर दुधमा 40 लिटर दुध उत्पादन गर्छ।
दिन्थ्यो।
अहिले उसले 3 लिटर दुध दिने 5वटा गाई पालेको छ, उसलाई तपाईँको त्यो 5वटा गाईलाई घाँस र चाहिँ दाना खुवाउनलाई नै धौधौ छ। त्यसैले त्यो निर्वाहमुखी भयो। यसलाई तपाईँको चाहिँ के अरे व्यवसायीकरण गर्नु पर्यो भन्ने विषय चाहिँ यो हो। एउटा तपाईँको कृषि फर्मलाई 100वटा गाई किन्नलाई अनुदान दिनुभन्दा गाउँमा रहेको कृषकलाई 2टा तपाईँको चाहिँ के अरे उन्नत जातको गाई किन्ने पैसा हामीले दियौँ भनेदेखि त्यसले तपाईँको चाहिँ के अरे उत्पादन बढाउँछ, बजारमा तपाईँको दुधको आपूर्ति हुन्छ, त्यो दुधको आपूर्ति के अरे ग्रामीण बजार हुँदै केन्द्रसम्म आइपुग्छ। यसरी तपाईँको चाहिँ कृषि
अब कतिले भन्लान् नि त श्याम सर, यति धेरै कुराहरू उठान गऱ्यौँ, ती किसान जोसँग तपाईँहरूसँग जोडिएका छन्, दूर दराजका किसानहरू छन्, अलिकति उद्यमशीलता अपनाउँ भनेर लागे, तपाईँहरूका सदस्यहरू पनि भए, उनीहरूलाई काठमाडौँमा आएर मन्त्रालयको ढोका ढकढकाउने, त्यहाँका सचिव र मन्त्रीलाई भेट्ने फुर्सद पनि छैन, खेतीपाती र आफ्नो उद्यमशीलतालाई नै अगाडि बढाउँदा बढाउँदै उहाँहरूलाई फुर्सद छैन। उहाँहरूको प्रतिनिधित्व त तपाईँहरूले गर्ने हो। अनि कतिले भन्लान् तपाईँहरूले चाहिँ किन बोलिदिनुहुन्न भनेर भन्लान् नि।
होइन, हामीले नबोलेको होइन, हामीले पटक पटक प्रशस्त बोलेका छौँ र यसलाई नीतिगत तहमा तपाईँको चाहिँ खालि मन्त्रालयको स्तरमा मात्रै होइन, हामी प्रधानमन्त्री स्तरमा, सरकार प्रमुखको स्तरमा बजेट बन्दाखेरि यी विषयहरू हामी उठान गरिरहेका हुन्छौँ। र अब हाम्रो तालुकात मन्त्रालय चाहिँ उद्योग मन्त्रालय भएको कारणले गर्दा बढी हामी उद्योग मन्त्रालयसँग सम्बन्धित रहेर कुरा गर्छौँ। तर कृषि मन्त्रालयले तपाईँको चाहिँ जति ध्यान दिनुपर्ने अथवा पशुपन्छी मन्त्रालयले जति ध्यान दिनुपर्ने हो, खास गरी लक्षित समूहसम्म पुग्ने प्रयास गर्नुपर्ने हो, त्यो पर्याप्त हुन सकेको छैन। तथापि यसमा चाहिँ प्रगतिहरू भएका छन्। यसलाई तपाईँको चाहिँ हामीले एकदमै चाहिँ के अरे बिग्रिएको अवस्था भनेर भन्न खोजेका होइनौँ, तर अझ पनि हाम्रो प्रयास चाहिँ किसानसँग केन्द्रित हुनु पर्यो र खास गरी हाम्रो भूमि वितरण
व्यवस्थित गर्नु पर्यो।
प्रणालीलाई ध्यानमा राखेर हुनु पर्यो। हाम्रो भूमि वितरण प्रणालीमा अहिले नै चिनको जस्तो कम्युन हुने अथवा सहकारीले तपाईँको चाहिँ थुप्रैजना चाहिँ एक ठाउँमा मिलेर व्यवसाय गर्ने परम्परा सुरु भएको छैन। त्यसलाई पनि एउटा चाहिँ प्रक्रियाको रूपमा ल्याउन सकिएला। हामी महासङ्घले त्यस्तो कुरामा वकालत पनि गर्छौँ। खास गरी हामीले अहिले कृषि तथा वन सहजकरण कार्यक्रम भनेर हामीले नवलपरासी र काभ्रे जिल्लामा सञ्चालन गरेका छौँ। त्यहाँनिर हामी के गरेछौँ भनेदेखि कृषकहरूलाई समूहमा ल्याउने र अनि उहाँहरूलाई उद्यमी बनाउने हाम्रो प्रयास भइरहेको छ। हामी त्यसलाई प्रयोग गरिरहेका छौँ। तर त्यो हाम्रो एउटा तपाईँको चाहिँ पाइलट प्रयोग मात्रै हो, यो यसरी मात्रै पुग्दैन। हामीले गरेको प्रयासले मात्रै यसलाई परिणाम दिन सक्दैन। त्यसैले सरकारले त्यस्तो दिशातिर केन्द्रित गर्न जरुरी छ। अहिले चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम आएको छ, जोन र सुपर जोनका कुराहरू आएका छन्।
छन्,
अब जोन र सुपर जोनको कुरोहरू आफ्नो ठाउँमा ठिकै छ, यो तपाईँको चाहिँ के भने खास खास बालीहरूको लागि यो आवश्यक नै थियो र त्यसले राम्रै काम गर्छ भन्ने हामीलाई लागेको छ। तर त्यो जोन र सुपर जोनभन्दा तल, त्योभन्दा पनि तल 2, 4, 5 कट्ठा, 2, 4, 5 कट्ठा जग्गा भएका जुन किसानहरू छन् ती किसानहरूलाई सूत्रबद्ध गर्ने चाहिँ अर्को पनि चाहिँ तपाईँको के अरे कार्यक्रमहरू चाहिएको छ। त्यो त्यस्तो खालका कार्यक्रमहरूले मात्रै वास्तवमा उनीहरूलाई सामूहिकीकरण गर्न सकिन्छ र अनि उत्पादन बढाउन सकिन्छ,
नत्र त्यसको विकल्प छैन।
नत्र त्यसको विकल्प छैन।
यसमा सोच्न पर्ने बेला आएको छ।
हजुर, त्यसमा एकदमै सोच्नुपर्ने बेला आएको छ र खास गरी यान्त्रिकीकरणलाई प्रमुखताका साथ अगाडि बढाउनु जरुरी छ, किनभने कृषि अझै हाम्रो पहाडको कृषि त अझै कठिन छ। त्यसले गर्दाखेरि हामीले यान्त्रिकरणलाई अगाडि बढाउनु जरुरी छ।
धन्यवाद। हेर्दै हुनुहुन्छ कृषि टेलिभिजन। एउटा व्यावसायिक विश्राम लिन्छौँ। विश्राम पश्चात यो छलफललाई अनवरत रूपमा अगाडि बढाउनेछौँ। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। हेर्दै हुनुहुन्छ कृषि टेलिभिजन। विशेष कृषि बहसमा छौँ र आज हामीले कुराकानी गरिरहेका छौँ श्याम प्रसाद गिरीसँग, जो चाहिँ नेपाल घरेलु तथा साना उद्योग महासङ्घको अध्यक्ष हुनुहुन्छ। उहाँसँग कुराकानी गरिरहेका छौँ। त श्याम सर, तपाईँले यति महत्त्वपूर्ण सन्दर्भ जोड्नुभयो, यी विषयवस्तु र सन्दर्भहरू उठिरहँदा एक दुईवटा कुरा फेरि पनि जोड्नुपर्छ। यो देशमा 14 लाखभन्दा बढी किसान, नामले किसान, तर उनीहरूसँग भूमि छैन, भूमिहीन किसानहरू पनि छन्। त्यस्तो ठाउँमा विशेषतः तपाईँहरूले काम गर्न परेका एक किसिमको अवस्थाहरू छन्। लगायतको थोरै जग्गा छ, सबै चिज एकै ठाउँबाट रोपेर आफूलाई खान पुर्याउनु पनि परेको छ। फेरि मनभित्र अर्को के पनि छ भने अलिकति बेच्न पाए, केही चिज चाहिँ राम्रो काम गर्न पाएदेखि, अलिकति उद्यमशीलता अपनाउन पाएदेखि छोराछोरी पढाउन पनि सकिन्थ्यो कि, गर्जो टार्न सकिन्थ्यो कि भन्ने खालका सोचहरू पनि अनगिन्तीको छन्। उहाँहरूले अब गर्नुपर्ने के हो, उहाँहरूका लागि तपाईँहरूले गर्ने सहयोग के हो, अलिकति बताइदिनुहोस्।
अहिलेको वर्तमान परिस्थितिमा तपाईँले हाम्रो ग्रामीण इलाकालाई हेर्नुभयो भनेदेखि समस्या कहाँनिर छ भनेदेखि अहिले खेतहरू बाँझा छन्, मान्छेहरूले काम गरिरहेका छन्। पूर्वमा मेचीदेखि पश्चिम महाकालीसम्म तपाईँ राजमार्गमा हिँड्नुभयो भनेदेखि राजमार्गका उत्तर दक्षिण खेतहरू बाँझा देख्नुहुन्छ। त्यो त्यहाँको मात्रै समस्या होइन, तपाईँ पहाडी जिल्लामा जानुभयो भने त अझै ठुल्ठुला फाँटहरू बाँझा छन्। अहिलेको प्रब्लम चाहिँ यहाँनिर हो, सम्बोधन गर्नुपर्ने विषय यहाँ छ। अघिल्लो पटक बजेट वक्तव्य मार्फत खालि चाहिँ तपाईँको चाहिँ जमिन राख्नेहरूलाई चाहिँ के अरे पेनाल्टी लाउनेसम्मका चाहिँ के अरे कुराहरू आए। त्यसलाई तपाईँको चाहिँ पेनाल्टी लाउने भन्दा पनि चाहिँ एउटा चाहिँ कार्यक्रम के गर्न सकिन्थ्यो होला भन्ने मलाई लाग्छ भनेदेखि हामीले यो कुरो आग्रह पनि गरेका छौँ, सम्बन्धित मन्त्रालयलाई, सम्बन्धित सरकारलाई, सम्बन्धित राजनीतिक दलहरूलाई पनि अनुरोध गरेका छौँ। के गर्न सकिन्थ्यो होला भनेदेखि बाँझा रहेका जुन जति जमिन छन्, अहिले त स्थानीय निकाय चाहिँ सरकारको हैसियतमा छ, ती स्थानीय निकायहरूको चाहिँ अभिलेखमा राखेर जहाँ तपाईँको चाहिँ के अरे बाँझा चाहिँ जमिनहरू छन्, ती बाँझा जमिनहरूलाई त्यो जमिन धनीले पनि केही अंश त्यसको रिभेन्यू पाउने गरी, त्यसको चाहिँ आम्दानी पाउने गरी के अरे तल्ला स्तरका किसानहरू जोसँग जमिन छैन, जोसँग जनशक्ति छ, त्यस्तालाई चाहिँ दिने एउटा वितरण प्रणाली हामीले बनायौँ भनेदेखि यसले चाहिँ सकारात्मक भूमिका खेल्न सक्छ भन्ने हाम्रो बुझाइ हो। र त्यसमा खास गरी यसमा केन्द्रीय सरकार वा प्रदेश सरकारको भन्दा पनि स्थानीय सरकारको चाहिँ बढी भूमिका हुनसक्छ, हामीले बुझेको कुरो यो। दोस्रो कुरो चाहिँ अहिले उद्यम र उद्योगको कुरो गरिरहँदा हाम्रा चाहिँ के अरे ग्रामीण इलाकामा भएका उद्योगहरू भनेका चाहिँ त्यही जुन घरमा मान्छे बस्छ त्यही घरमै उद्योगहरू छन्। त्यसले गर्दाखेरि त्यो तपाईँको कस्तो भनेदेखि त्यो पनि निर्वाहमुखी नै छ।
त्यो उद्योग पनि।
त्यो उद्योग पनि निर्वाहमुखी छ। कुन अर्थमा निर्वाहमुखी छ त भन्दाखेरि उसले त्यो किसानले अथवा त्यो उद्यमीले तपाईँको चाहिँ खेतको पनि काम गरिरहेको छ, उद्योगको पनि काम गरिरहेको छ। खेतमा काम गर्दा उद्योग बन्द गर्छ, उद्योगमा काम गर्दा खेत बन्द गर्छ। यी दुईवटा काम भइरहेका छन्। यसलाई अलिकति पृथकीकरण गरेर, यसलाई अलिकति विशिष्टीकरण रूपमा छुट्याएर हरेक पालिका तहमा चाहिँ एउटा उद्योग ग्राम जस्तो ससाना उद्योग ग्रामहरू बनाउने हो भने त्यहाँ त्यो पालिकामा रहेका उद्योगहरू त्यहाँ आउँछन्, त्यसले संस्थागत स्वरूप ग्रहण गर्छ। त्यो उद्यमीले आफैले त्यहाँ घर बनाउँछन्, घर टहरा उद्योग, उसको उद्योगलाई चाहिने घर टहरा आफै बनाउँछन्। त जमिन चाहिँ सरकारले उपलब्ध गराउनु पऱ्यो, पूर्वाधार चाहिँ के अरे स्थानीय सरकारले उपलब्ध गराउनु पऱ्यो। त्यो गर्यो भने त्यसले के परिणाम दिन्छ त भन्दाखेरि तपाईँको चाहिँ उद्योगमा लाग्नेहरू डेडिकेटली उद्योगमै लाग्छन्, त्यसले ती रोजगारी सिर्जना गर्छ। त्यसले कस्तो खालको रोजगारी सिर्जना गर्छ भन्नुहुन्छ भनेदेखि के अरे आधा चाहिँ कृषिमा र आधा तपाईँको चाहिँ उद्योगमा हुँदा उसले आफ्नै परिवारबाट मात्रै चलाउँथ्यो। ऊ फुल्ली उद्योगमा लागिरहँदा उसले तपाईँको चाहिँ कम्तीमा पनि एउटा उद्योगबाट 5-7 जनालाई रोजगारी सिर्जना गर्छ र त्यो रोजगारी भनेको स्थानीय रोजगारी हो। स्थानीय रोजगारी भइसकेपछि त्यहाँनिर तपाईँका युवाहरूले पनि अवसर पाउँछन्, एउटा विषय। दोस्रो चाहिँ अब जुन तपाईँको चाहिँ लक्षित समूहका किसानहरूको कुरो हामीले गऱ्यौँ, खास गरी तपाईँको चाहिँ भूमिहीन किसानको कुरो गऱ्यौँ। भूमिहीन किसानको सँग जग्गा छैन, तर जग्गा बाँझो परिरहेका छन्। यो अरू टाढाको कुरो नगरौँ, मेरो आफ्नै परिवारमा भएका जग्गाहरू हामी मोरङ जिल्लाको चाहिँ बेलबारी नगरपालिकामा हाम्रा जग्गा छन्, त्यो अहिले कस्यानी भन्ने ठाउँमा त्यो जग्गाको खेती किसानी गर्नलाई अहिले हामी त्यहाँ छैनौँ। हामी नभइसकेपछि हाम्रा जग्गाहरू बाँझो हुने स्थिति छ। त्यसले तपाईँको चाहिँ हामीले कसैलाई काम गर्न दियौँ भने पनि उत्पादकत्वको हिसाबले त्यो कम छ।
कम छ।
किनभने अर्को एकजना तपाईँको चाहिँ काम गरिरहेको मान्छे, ऊ आफ्नै जमिनमा काम गरिरहेको मान्छे, उसको पनि चाहिँ छोरा चाहिँ के अरे विदेश गएको मान्छेलाई दिन्छौँ, उसले तपाईँको चाहिँ समय, श्रम र मेहनत त्यहाँ दिन सक्दैन। त्यसैले त्यो मेरो गाउँपालिका अथवा मेरो चाहिँ नगरपालिकामा भएका हाम्रा जस्ता चाहिँ जमिनहरूको अभिलेखीकरण गरेर र भूमिहीनहरूको अभिलेखीकरण गरेर तिनीहरूलाई तपाईँको चाहिँ दिने प्रणाली एउटा स्थापित गरियो भने त्यो के अरे जग्गाले पनि तपाईँको उत्पादकता वृद्धि गर्न सक्छ, त्यसले पनि तपाईँको आत्मनिर्भरता लान्छ। अहिले हामी कस्तो भनेदेखि तपाईँको जमिन बाँझो राखेर अनि कागती भारतको खान्छौँ, अनि हाम्रो जमिन बाँझो हुन्छ खोर्सानी भारतबाट आउँछ, अनि हाम्रो जमिन बाँझो हुन्छ लसुन भारतबाट आउँछ, हाम्रो जमिन बाँझो हुन्छ उतैबाट आउँछ, अनि हामी आलु पनि अब भारतबाट ल्याउनु पर्ने चाहिँ स्थितिमा छौँ।
गोलभेडा सबै चिज
एउटा प्रसङ्ग तपाईँलाई बताउँ, आजभन्दा 20 वर्ष अगाडि 14वटै अञ्चलमा अञ्चल स्तरका तपाईँका चाहिँ धान चामल निर्यात कम्पनीहरू थिए।
थिए।
आज मात्रै मैले तपाईँको चाहिँ के अरे कान्तिपुर कि कुनै एउटा चाहिँ पत्रिकामा पढेँ, विगत 6 महिनामा 14 अरबको चाहिँ चामल आयात गरियो। यो दुईटाको बिचको तारतम्य के हो भन्दा हामीले जमिनको उपयोग गरेका छैनौँ। त त्यो जमिन उपयोग गर्ने चाहिँ नीति के हुनुपर्छ भन्ने कुरो चाहिँ प्रमुख हो। यो 20 वर्षको बिचमा यसलाई यो जमिन उपयोग गर्ने, उत्पादकत्व बढाउने नीति नै आए। हरेक सरकारले बजेट ल्याउँदा अब म कृषिमा आत्मनिर्भर बनाउँछु भनेरै बजेटहरू आएका हुन्। हरेक अर्थमन्त्रीले, हरेक कृषि मन्त्रीले यो दावा गरेका छन्। 20 वर्षको इतिहास तपाईँ पल्टाएर हेर्नुभयो भने तपाईँले यो दावा पाउनुहुन्छ। परिणाम अहिले तपाईँ खोर्सानी इन्डियाबाटै ल्याउनुपर्छ, कागती इन्डियाबाट ल्याउनु
होइन, बजेट पनि मैले अघि पनि भने प्रत्येक वर्षको सेलिङ हेर्दा बजेट पनि बढाएको देखिन्छ, उद्योग मन्त्रालयको पनि बढाएको देखिन्छ, कृषि मन्त्रालयको पनि देखिन्छ, पशुपन्छी विकास मन्त्रालय झन् बढे जस्तो देखिन्छ।
बढेको देखिन्छ,
तर आयात निर्यातको विषयवस्तुलाई यसो क्यालकुलेटर हान्ने हो भनेदेखि प्रत्येक वर्ष वार वार बढिराखेको जस्तो देखिन्छ।
बढिरहेको छ। यो यसले के सङ्केत गरिरहेको छ भने हामीले प्रयोग गरिरहेको चाहिँ तपाईँको चाहिँ जुन यो फिलोसफी छ त्यो फिलोसफीको पछाडि अथवा हामीले कल्पना गरिरहेको कार्यक्रम जुन छ कार्यक्रमको पछाडि केही कमजोरीहरू छन् जसले तपाईँको डेलो
म मेलासँग जोडिएर कुराकानी गरौँला। हामीले अहिले देखिएका सन्दर्भहरू र समस्याहरू, उद्यमशीलताका बाधकहरू के के हुन सक्छन् भन्ने सन्दर्भलाई लिएर छोटो मन्थन गर्ने प्रयत्न गरिसकेका छौँ। यिनै सन्दर्भहरू चलिरहँदाखेरि, यही बस ल्याइरहँदाखेरि मसँग एउटा ब्यानर ब्रोसर पनि छ जुन तपाईँले लिएर आउनुभएको थियो, मलाई दिनुभएको छ। 14औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला घरेलु उद्योग महोत्सव 2075 भनेर वैशाख 14 गतेदेखि 18 गतेसम्म काठमाडौँमा मेला सञ्चालन गर्दै हुनुहुन्छ। अब एक किसिमले गाउँ गाउँमा एक किसिमको उद्यमशीलताको लहर पनि चल्या छ। अहिले अब स्थानीय सरकार पनि गाउँ गाउँमा बनेका छन्, होइन, नयाँ प्रारूप त बनिसक्यो नि।
मान्छे।
तपाईँहरूले यी यस्ता खालका क्याम्पेन पनि गरिराख्नु भएको छ। यसको अर्थ के, के उद्देश्यका साथ चाहिँ यस्ता खालका मेलाहरू आयोजना गर्नुभएको छ? त्यहाँ चाहिँ किसानहरूको सहभागिता किन, अथवा सानो उद्यमीहरू त्यहाँ आउनै पर्छ किन, त्यहाँ हेर्न आउने किन, सँगसँगै अन्तर्राष्ट्रिय भनेर पनि जोडिया छ, यसका बारेमा हामीले विस्तृत बताइदिनुहोस्।
हामीले यो 2075 सालको वैशाखको 14 गतेदेखि 18 गतेसम्म चाहिँ यो प्रदर्शनी आयोजना गर्दैछौँ। यो मेला भनेर गीत गाउने मेला, अनि त्यसपछि पिङ खेल्ने मेला, त्यसपछि तपाईँको चाहिँ बरफ खाएर घुम्ने मेला होइन। यो चाहिँ औद्योगिक प्रदर्शनी हो र उद्यमशीलताको प्रदर्शन गर्ने थलो हो। हामी उद्यमशीलताको प्रदर्शन गर्छौँ, अरूभन्दा हामी पृथक त्यो छौँ। एक दोस्रो चाहिँ घरेलु उद्योग महोत्सव पनि भनेका छौँ। यो चाहिँ तपाईँको ससाना उद्योगीहरूको महोत्सव हो, पर्वको रूपमा स्थापित गरेका छौँ। यो 14औं हो। योभन्दा अगाडि हामीले 13वटा सम्पन्न गरिसकेका छौँ। विगतमा 2 वर्ष चाहिँ भूकम्पको कारणले गर्दा हामीले दुईवटा रोक्नु पर्यो, नभए हामी निरन्तर रूपमा चाहिँ यो आयोजना गरिरहेका छौँ।
रोकियो।
यो आयोजना गर्नुको पछाडिको एउटा उद्देश्य के हो त भन्दाखेरि ग्रामीण दूरदराजमा रहेका जुन उद्यमीहरू छन् उनीहरूले उत्पादन गरेका वस्तुहरू छन् त्यसलाई राष्ट्रिय बजारमा ल्याउने। राष्ट्रिय बजारमा किन ल्याउने भन्दाखेरि हाम्रा जुन उपभोक्ताहरू छन् ती उपभोक्ताहरूले नेपाली वस्तु प्रयोग गर्ने चाहिँ बढावा दिउन् र आत्मनिर्भर हुनलाई प्रोत्साहन गरून् भन्ने कुरो हो। अहिले हामीले आयातको मात्रै कुरो गऱ्यौँ अघि। आयात खालि तपाईँको चाहिँ हाम्रोमा सामान नभएर मात्रै भइरहेको होइन, हाम्रोमा सामान हुँदाहुँदै पनि आयात भइरहेको छ।
हो।
यो चाहिँ एउटा सबभन्दा ठुलो कुरो हो र उपभोक्ताको मनमा चाहिँ तपाईँको चाहिँ हाम्रो उत्पादनप्रतिको विश्वास कमी छ होला, त्यसमा तपाईँको चाहिँ उत्पादनको गुणस्तरको पनि प्रश्नहरू होला। त्योभन्दा पनि बढी हामी परनिर्भरता र देखासिकीमा बढी बाँचिरहेका छौँ। त्यसैले परनिर्भरता र देखासिकीबाट चाहिँ अलिकति भए पनि पृथक बनाउनलाई हामीले यो आयोजना गरेका हौँ। त्यसैले हामीले यो मेलाको अथवा यो प्रदर्शनीको मूल नारा तिनवटा तय गरेका छौँ। एउटा चाहिँ हामीले मेहनत, सिर्जना, उत्पादन र वस्तु मेरै नेपालको भनेर मेरो नेपाललाई अलिकति के अरे हामी बढावा दिन खोजेका छौँ।
हो।
पहिलो नेपाल मेरो नेपाल भनेर चाहिँ हामी यसलाई अगाडि लान खोजेका हौँ। दोस्रो चाहिँ नेपाली वस्तु प्रयोग गरौँ, नेपाली भएकोमा गर्व गरौँ भनेर हामीले पराधीन सोचबाट पनि अलि मुक्त हुनुपर्छ भन्ने आह्वान गर्न खोजेका हौँ। भनेदेखि अर्को हाम्रो नारा के छ भनेदेखि उद्योग गरौँ, उद्यमी बनाउँ, उठाउँ नेपाल। हामी आर्थिक समृद्धिको कुरो गरेका छौँ। आर्थिक समृद्धिको कुरो गरिरहँदा तपाईँसँग इन्ट्रेस्टिङ कुरो एउटा मलाई के सेयर गर्न मन लाग्यो भने ठुल्ठुला चाहिँ तपाईँका अर्थशास्त्री वा राजनीतिज्ञहरूले देखेको सपना अनुसार हामी 80,000 मेगावाट बिजुली निकालेर भारतलाई र चिनलाई बेचेर धनी भएर तपाईँको चाहिँ यो वितरण प्रणालीमा अहिलेको चाहिँ के आर्थिक वितरण प्रणालीमा सर्लाही वा रौतहटमा चाहिँ खान नपाएर तडपिरहेका गरिबको बिचमा पुग्छ कि पुग्दैन, पहिलो प्रश्न। दोस्रो प्रश्न चाहिँ हामी 50 लाख पर्यटक लिएर आयौँ, ती पर्यटकलाई तपाईँको चाहिँ हामीले घुमायौँ, लुम्बिनी पनि घुमायौँ, हामीले पशुपतिनाथ पनि घुमायौँ, हिमाल पनि घुमायौँ। त्योबाट प्राप्त आम्दानीले ओलाङचुङ गोलाको अथवा तपाईँको चाहिँ जुम्लाको किसानलाई के प्राप्त हुन्छ भन्ने विषय पनि हो। त्यसैले हाम्रो देशको विकासको समृद्धिको कुरो गरिरहँदा ग्रामीण चाहिँ के अरे उद्यमशीलताको विकास मात्रै एउटा यस्तो अस्त्र हो जसले तपाईँको चाहिँ हामीलाई आत्मनिर्भर बनाउन सक्छ। नभए हामी यो के अरे इकोनोमिक डिस्प्यारिटिजमा हुन्छौँ। भनेको अर्थ कुनै क्षेत्र विकास गरेको गरे गरेर जान सक्छ, कुनै क्षेत्र पिछडिएको पिछडिए जान्छ र पिछडिएका क्षेत्रका मान्छेहरू सबै बसाइँ सरेर त्यो विकसित क्षेत्रमा आउँछन्, आर्थिक गतिविधि भएको क्षेत्रमा आउँछन् र हाम्रा धेरैजसो भूभाग चाहिँ मान्छेविहीन हुन्छ र थोरै भूभागमा मान्छे बस्ने स्थिति आउँछ। त्यसैले हामीले उद्योग गरौँ, उद्यमी बनाउँ, उठाउँ नेपाल भन्ने नारा अगाडि सारेका हौँ। र अन्तर्राष्ट्रिय किन जोड्यौँ भनेर तपाईँले यहाँ प्रश्न गर्नुभयो। यसको पछाडि हामीले अन्तर्राष्ट्रबाट सिक्नुपर्ने केही विषय छन्। म तपाईँलाई सानो प्रसङ्ग जोडौँ। आजभन्दा 10 वर्ष अगाडिसम्म बङ्गलादेशभन्दा नेपालले अन्तर्राष्ट्रिय बजारमा धेरै गार्मेन्ट कपडाहरू पठाउँथ्यो।
हो।
आज 10 वर्ष पछाडि हामीभन्दा 20औँ गुणा माथि बङ्गलादेशले तपाईँको चाहिँ गार्मेन्टका कपडाहरू पठाउँछ। यसको पछाडिको कारण के रह्यो भनेदेखि सन् 2005 सम्ममा मल्टी फाइबर एग्रिमेन्ट भनेर चाहिँ विभिन्न देशको बिचको एउटा एग्रिमेन्ट थियो। त्यो एग्रिमेन्टले तपाईँको चाहिँ कोटा सिस्टम दिन्थ्यो र कोटा सिस्टम हुन्जेलसम्म नेपालले उत्पादन गरेर पठायो।
पठायो।
जब कोटा सिस्टम टर्मिनेट भयो, त्यही कोटा सिस्टममै चलेको बङ्गलादेशले चाहिँ आफूलाई तपाईँको 20 गुणा माथि उठायो, हामी चाहिँ 20 गुणा तल झऱ्यौँ।
तर हामी सकेनौँ।
भनेको अर्थ हामीले सिक्नुपर्ने कुराहरू छन्। त्यसैले पनि हामीले तपाईँको चाहिँ खास गरी यो अन्तर्राष्ट्रिय मेला भनिरहँदा हामीले अमेरिकाका वा युरोपका स्टलको कल्पना गरेका होइनौँ, हामीले बङ्गलादेशको स्टलको कल्पना गरेका हौँ, हामीले भारतको स्टलको कल्पना गरेका हौँ, जसको चाहिँ तपाईँको उद्यमशीलताको स्तर हामी हेर्न खोजेका अनि उनीहरूको उत्पादन हेर्न खोजेको र उनीहरूको बजारीकरणको प्रक्रिया पनि हेर्न खोजेको यसले।
हेर्न खोजेको,
यसैले हामीले यसलाई अन्तर्राष्ट्रिय भन्यौँ। यसमा श्रीलङ्काको पनि केही सामेल हुन्छ, भुटानका आउँछन्, त्यसै गरी चिनलाई पनि हामीले चाहिँ चिनका स्टलहरू पनि ल्याउन कोसिस गरिरहेका छौँ। यो चाहिँ हाम्रो सिकाइको लागि हो। यो हामीले तपाईँको चाहिँ स्टल धेरै बेचेर अनि त्यसपछि तपाईँको चाहिँ हामीले के अरे चिनका सामान धेरै बेचौँ अथवा अफगानिस्तानका सामान, पाकिस्तानका साडी धेरै बेचौँ भनेर त्यो त्यसको चाहिँ के अरे हामीले चाहिँ अनुसरण गर्न खोजेको होइन।
अनुसरण गर्न खोजे होइन।
त्यसको चाहिँ तपाईँको के अरे डाटा भनेर, त्यसको तथ्याङ्क भनेर यति कारोबार भयो भन्न खोजेको होइन, हामीले तिनीहरूबाट सिक्न खोजेको।
श्याम सर, यति धेरै कुराकानी गरिरहँदाखेरि जसले हामीलाई हेरिराख्नु भएको छ, आफ्नै ठाउँमा आफ्नै गाउँमा साना साना उद्यमशीलता अपनाएर बस्नु भएको छ होला, तर ती हाम्रा दाजुभाइ दिदीबहिनीहरू हामीसँग आबद्धता हुन सक्नुभएको छैन होला। यदि तपाईँहरूसँग आबद्धता जनाउनु पर्यो भने उहाँहरूले कसरी चाहिँ आफूलाई अग्रसर गराउनु पर्यो? तपाईँहरूको नेटवर्क नगरपालिकामा छ अथवा गाउँपालिकासम्म जाने छ अहिले नयाँ परिवर्तित संरचना अनुसार, अथवा कहाँ गएर चाहिँ तपाईँहरूसँग जोडिन सक्नुहुन्छ, अलिकति बताइदिनुहोस्।
हामी अहिले त जिल्ला तहसम्म मात्रै छौँ। केही नगरपालिकाहरूमा चाहिँ हाम्रा सङ्घहरू छन्, नगरपालिका स्तरका पालिका सङ्घहरू छन्। तर अहिलेको जुन यो स्थानीय निकाय सञ्चालन ऐन छ, त्यो स्थानीय निकाय सञ्चालन ऐनमा राजस्व परिचालनको सन्दर्भमा चाहिँ एउटा समिति बनेको छ, प्रस्ताव गरेको छ नेपाल सरकारले, त्यो ऐनले पास पनि गरेको छ। त्यसमा चाहिँ घरेलु तथा साना उद्योगको चाहिँ के अरे मान्यता प्राप्त संस्थाहरूको प्रतिनिधित्व पनि हुनुपर्ने भन्ने व्यवस्था छ। त्यो भनेको चाहिँ के हो भनेदेखि अब त्यो ऐनको कारणले, ऐनको मनसायको कारणले पनि र हाम्रो पनि तपाईँको चाहिँ पहल प्रयत्नको कारणले हामी पालिका तहमै जान्छौँ र हामी 753वटै पालिका तहमा जाने प्रयासमा छौँ। अहिले हामीले तपाईँको चाहिँ झन्डै 30-40वटा पालिकामा पालिका सङ्घहरू गठन गरेका छौँ। पालिका सङ्घहरू गठन भइ नसकेको ठाउँमा पनि हामी गठन गर्ने प्रक्रियामा प्रयासमा छौँ र हामी जिल्ला सङ्घहरू मार्फत यो काम गरिरहेका छौँ। अहिले मलाई सुनिरहनुभएका चाहिँ तपाईँका विभिन्न क्षेत्रका विभिन्न पालिकाका आदरणीय उद्यमी मित्रहरूलाई, उद्यमी साथीहरूलाई म के आग्रह गरौँ भने यो नेपाल घरेलु तथा साना उद्योग महासंघ भनेको तपाईँहरू जस्ताको ससाना उद्यमीहरूको छाता संस्था हो। यसको चाहिँ माध्यमबाट हामी हाम्रा समस्याहरूलाई चाहिँ भेन्टिलेट गर्न सक्छौँ, पालिका तहमा भेन्टिलेट गर्न सक्छौँ, हामी प्रदेश तहमा भेन्टिलेट गर्न सक्छौँ र हामी केन्द्रीय तहमा पनि भेन्टिलेट गर्न सक्छौँ। त्यति मात्रै नभएर हामीले यसलाई तपाईँको अन्तर्राष्ट्रियकरण गर्न पनि सक्छौँ। त्यसैले यो संस्थामा आबद्ध हुनलाई तपाईँहरूले पनि चाहिँ के अरे चासो राख्नुभयो भनेदेखि तपाईँको जिल्लामा जिल्ला सङ्घ छ, त्यस मार्फतबाट तपाईँहरूले चाहिँ त्यहाँ तपाईँको पालिकामा भएका उद्यमीहरूको भेला गरेर सङ्घहरू गठन गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँको चाहिँ जिल्ला सङ्घले तपाईँहरूलाई सहयोग पुर्याउँछ र महासङ्घको केन्द्रले पनि तपाईँहरूलाई सहयोग पुर्याउँछ र प्रदेशमा पनि हाम्रा सङ्घहरू छन्। तथापि प्रदेश सङ्घहरू चाहिँ त्यति क्रियाशील हुन सकेको किन छैन भने प्रदेश नै बनि नसकेको, प्रदेशको राजधानी नै नभइसकेको हुनाले कहाँबाट क्रियाशील हुने भन्ने इस्यु थियो। अब बिस्तारै प्रदेश सङ्घहरू पनि क्रियाशील हुन्छन् र हामी चाहिँ सम्पूर्ण उद्यमीहरूलाई यो नेटवर्कमा आउन आग्रह गर्न चाहन्छौँ। त्यो नेटवर्कमा आउनु भनेको चाहिँ आफ्नै उद्यमको विकासका लागि आफैले काम गर्ने उद्देश्यका साथ आउने नै हो।
श्याम सर, आइदिनु भयो। अन्तिममा देशैभरिबाट हामीलाई हेरिराख्नुभएका आदरणीय समादरणीय किसान दाजुभाइ दिदीबहिनीहरू, आम दर्शक मित्रहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो एउटै आग्रह हो, हामी के अरे उद्यमशीलताको विकास बिना समृद्ध हुन सक्दैनौँ। युवा पुस्ताहरू सबै या त खाडी राष्ट्रमा छन् या विकसित राष्ट्रहरूमा छन्। उनीहरू फर्केर एक दिन आउलान् अथवा नआउलान्, नयाँ सन्ततिहरूले तपाईँको चाहिँ फेरि पनि यहीँ नेपालमै बसेर काम गर्ने वातावरण बन्नुपर्छ। त्यसको लागि उद्यमशीलताको विकास नै हो र उद्यमशीलताको विकासका लागि खास गरी तपाईँको चाहिँ हामीले आफ्नो तहबाट, परिवारकै तहबाट काम गर्नुपर्छ। हामी हाम्रा सन्ततिहरूलाई विदेश कहिले जाने भनेर उकास्ने भन्दा पनि तैँले यहीँ नै उद्यम गर्नुपर्छ भनेर चाहिँ प्रोत्साहन गर्ने चाहिँ बाटोमा लाग्नुपर्छ र अनि मेहनत, सिर्जना, उत्पादन र वस्तु मेरै नेपालको भनेर त्यो मेरै नेपालको वस्तु प्रयोग गर्ने चाहिँ बानी बसाल्न आह्वान गर्नुपर्छ। म त्यसको लागि सम्पूर्ण दर्शक महानुभावहरूलाई आग्रह गर्न चाहन्छु र खास गरी कृषि टेलिभिजनले यो जुन अवसर प्रदान गर्नु आह्वान गर्ने मलाई, म यसको लागि कृषि टेलिभिजनलाई नेपाल घरेलु तथा साना उद्योग महासङ्घको छातामा रहेका सम्पूर्ण उद्योगीहरूको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। र हामी पनि यो विषयवस्तु हामीले उठान गर्नुपर्छ, यहाँभित्रका अन्तर्वस्तुहरूको गन्थन हामीले गराउनुपर्छ, यसमा लाग्नेछौँ। धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।
आज हामीले नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष श्याम प्रसाद गिरीसँग कुराकानी गऱ्यौँ। कुराकानी कस्तो लाग्यो, क्रिया प्रतिक्रिया तपाईँहरूले पठाउनुहुनेछ भन्दै आजको यस कार्यक्रमबाट म गोविन्द शर्मा बिदा हुन्छु। बिदा दिनुहोस्। नमस्कार। जय कृषि, जय किसान।